दर्शक महानुभावहरू नमस्कार, म माधव। आज मैले एउटा विषयवस्तुमा तपाईहरुसँग कुराकानी गर्नको लागि उपस्थित भएको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। साथै यदि तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र आज मैले एउटा विषयवस्तुमा तपाईहरुसँग कुराकानी गर्न गएको छु, जो सामाजिक सञ्जालमा नेपालका लोकप्रिय नेताहरूको फलोअर्स कस्तो छ भन्ने विषयमा तपाईलाई जानकारी दिने कोसिस गरिरहेको छु। पछिल्लो समय निकै चर्चा भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको फलोअर्सको कुरा गर्दैछु। बालेन्द्र शाह बालेनको अहिले फेसबुकमा फलोअर्स 2.1 मिलियन फलोअर्स रहेका छन्, जसले यो चाहिँ नेताहरूमध्ये उत्कृष्ट पनि देखिएको छ। बालेन्द्र शाह बालेनको यो फलोअर्सको विषयमा तपाईलाई जानकारी दिएँ। त्यस पश्चात रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको पनि 12,90,555 फलोअर्स रहेका छन्। उनी पनि एक लोकप्रिय नेताको रूपमा परिचित छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत हुन् र लामो समय पत्रकारिता सँगसँगै विभिन्न देश पनि भ्रमण गरेर आएका लामिछाने पछिल्लो समय पार्टी खोलिसकेपछि उनको लोकप्रियता पनि बढेको हो। त्यसपछि अर्का व्यक्ति हुनुहुन्छ, तपाईँ हामी सबैले चिनेका तपाईँ हामीले सबैले चिनिएका व्यक्ति पनि भन्नुपर्छ। राजनीतिमा लामो समय सक्रिय भूमिका र अहिले पनि सक्रिय हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। उहाँको 1.4 मिलियन फलोअर्स रहेका छन्। त्यसै गरी बाबुराम भट्टराईको 1.5 फलोअर्सको बारेमा तपाईँलाई म जानकारी दिएँ। यसपछि पछिल्लो समय निकै चर्चाको विषय बन्यो प्रधानमन्त्री केपी शर्मा ओली, जसको 666 फलोअर्स थिए। अहिले पछिल्लो समय घटेर 595 फलोअर्समा रोकिएका छन्। पछिल्लो समय केपी शर्मा ओलीको फलोअर्स घटाउने अभियान भएसँगै उनको फलोअर्सहरू घटेका हुन् र पछिल्लो समय केही बढ्ने तयारीमा छन्। उनको 500 अहिले 91 के पुगेको छ भने अर्का नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 578 के रहेको छ। यसै गरी अन्य नेताहरूको पनि फलोअर्सको विषय छ। गगन थापाको 530 फलोअर्स रहेको छ भने अन्य नेताहरूले पनि सामाजिक सञ्जाल फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालहरू सक्रिय रूपमा चलाइरहेको हामीले देख्छौँ र आम नागरिकले विभिन्न सूचना पाउनको लागि उनलाई फलोअर्स गरेका छन्। हस्त, धन्यवाद।